यो भिड कहीँको पनि नभएर, इलाम माइखोला राजद्वाली जुन सपनामा देखिएका शिला उत्खनन गरिएको ठाउँको दृश्य तपाईहरुलाई देखाउँदैछु। शिला उत्खनन गरिएको दृश्य त्यहाँ थियो र स्वयं आज माता प्रमिला कार्की जो सपना देखेर शिला उत्खनन गर्नुभएको थियो, उहाँलाई यसरी बाजागाजा सहित यहाँनिर लिएर आउनुभएको छ र बाजागाजा बजाएर नाचगान गरिराख्नु भएको छ, किनकि उहाँहरू सबैजना भक्तजनहरू हुनुहुन्छ। उहाँहरूको पूजापाठ सिद्धिएपछि अबको आधी घन्टा पछाडि चाहिँ उहाँहरू भक्तजनहरूले पूजापाठ गर्न पाउनुहुनेछ, दर्शन गर्न पाउनुहुनेछ। तपाईहरुलाई म यो माइखोलाको दृश्य देखाइरहेको छु। आज धेरै भिड छ, धेरैको जमात। यहाँनिर चाहिँ लगभग बिहानदेखि 10-15 हजार मान्छेको भिड आउँदै जाँदै गरिराख्नु भएको छ। धेरैजनाले बाहिरबाट दर्शन गरेर जाँदै हुनुहुन्छ भने धेरैजना यहाँ पलेटी कसेर बस्नु भएको छ, दर्शन गरेर मात्र फर्किने भनेर बिहानदेखि आएर भात नखाई नखाई बस्नु भएको छ। देख्न सकिन्छ यता छुट्टै रमाइलो छ। फेरि उहाँहरूले चाहिँ यसरी नाचगान गरेर बसिराख्नु भएको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु, यहाँ धेरैजना सुरक्षाकर्मी साथीहरू पनि आएर खटिनु भएको छ। देख्न सक्नुहुन्छ धेरैजना सुरक्षाकर्मी साथीहरू यसरी प्रहरी बलहरू पनि आएर खटिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो नगर प्रहरीहरू पनि आएर खटिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना दर्शकहरू आउनुभएको छ, भक्तजनहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ यसरी चाहिँ बाजागाजासहित रमाइलो गर्दै हुनुहुन्छ। अब हाम्रो जुन प्रमिला माताको चाहिँ अलिकति ध्यान पाठ उहाँहरूले पढ्दै हुनुहुन्छ, उहाँको काम सिद्धिएपछि सबैजना भक्तजनहरूले चाहिँ दर्शन गर्न पाउनुहुनेछ भन्ने भनाइ सुनिएको छ। म यहाँ थोरै कसैलाई एउटा केही कुरा सोध्न चाहन्छु। फोटो खिचाउने यता फोटो खिचाउँदै हुनुहुन्छ, उता भिडियो खिच्ने भिडियो खिच्दै हुनुहुन्छ, रमाइलो गर्ने रमाइलो गर्दै हुनुहुन्छ। सबैजना आफ्नो ठाउँमा यता रमाइलो गरेर बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। म अर्को भिडियो लिएर आउने नै छु। यतिन्जेलसम्मका लागि यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद।